दर्शकबिन नमस्कार। हरेक दिन यसै समय बीटीबाट प्रसारण हुने कार्यक्रम आजको बहसमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कीर्तबहादुर विष्ट। हामीले यस कार्यक्रममा विभिन्न अतिथिहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएर विभिन्न समसामयिक विषयमा कुराकानी, छलफल र बहस गर्ने गर्छौँ। र आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख एसपी आभूषण तिमल्सिनालाई स्टुडियोमा निम्त्याएका छौँ र उहाँसँग कैलाली जिल्लाको समग्र सुरक्षा व्यवस्था र सुरक्षाका चुनौती लगायतका समग्र कैलाली जिल्लाको सुरक्षा व्यवस्थापनकै विषयमा आज केन्द्रित रहनेछौँ। सबैभन्दा पहिला कार्यक्रम आजको बहसमा यहाँलाई स्वागत छ।
तपाईहरुलाई पनि स्वागत, धन्यवाद।
यहाँ कैलाली जिल्लामा प्रहरी प्रमुख भएर आएको 4 महिना बितिसकेको छ। यो 4 महिनाको अवधिमा यहाँले खुबै चर्चा कमाउनु भएको छ, यसको खास कारण चाहिँ के हो?
मैले त चर्चा कमाउने भन्दा पनि मैले गर्नुपर्ने काम मात्र गरे हो। कानुन बमोजिम गर्नुपर्ने कामहरू फेयरली गरौँ भन्ने चाहनाले र कानुनी राज्य, न्यायिक सर्वोच्चता, लोकतान्त्रिक राजनीतिक पद्धतिको प्रहरी हौँ हामीहरू। त्यो हिसाबले हामीले कानुन, लोकतन्त्र र न्यायलाई सर्वोच्च मानेर काम गर्नुपर्नेमा प्रचलित कानुन बमोजिमका कामहरू मात्र गरेका छौँ।
भनेपछि राज्यले दिएको निर्देशन र यहाँको जो कर्तव्य निर्वाहमा चाहिँ यहाँ चाहिँ कटिबद्ध हुनुहुन्छ, यसरी बुझ्नु पर्यो।
मैले त्यति मात्रै, मैले प्रहरी ऐन, नियम, प्रचलित ऐन कानुनहरू, राज्यको संविधान, राज्यको लोकतान्त्रिक शासन व्यवस्थाको मूल मर्म अनुसार प्रहरीले जसरी अगाडि बढ्नुपर्ने हो, प्रहरीले जुन हिसाबले कानुन कार्यान्वयनमा र गैर कानुनी क्रियाकलापलाई नियन्त्रणमा, कानुनी राज्यको स्थापनामा र न्यायिक सर्वोच्चता कायम गर्ने र जनतालाई शान्ति सुरक्षा अमन चयनको प्रत्याभूति दिलाउने काममा प्रहरीले जसरी खटोस् भन्ने हिसाबले राज्यले चाहेको छ, मैले त्यो हिसाबले मात्र काम गरेँ।
जनताले अहिले सुरक्षाको आभूति आफूले पाइरहेका छन्, अनुभूत गरिरहेका छन्। त्यसो भए
यो अनुभूति गर्ने कुरा चाहिँ मैले भन्दा जनताले नै भन्दा राम्रो हुन्छ। यहाँहरूलाई पनि थाहा होला धेरै कुराहरू, यहाँहरू जनताको माझमा बढी जानुहुन्छ, हामी जति जान्छौँ यहाँहरू पनि त्यति नै जानुहुन्छ। मैले आफ्नो बारेमा आफैले भन्नुभन्दा त्यो यस्ता कुराहरू चाहिँ जनताले नै भनेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कैलाली जिल्ला विशेष गरेर भारतीय सीमासँग पनि जोडिएको छ। यो कैलाली जिल्लामा सुरक्षा चुनौतीहरू पनि धेरै हुने गरेका छन् र सीमा क्षेत्रबाट पनि विभिन्न त्यस्ता आपराधिक घटनाहरू हुने, सहजै पारी गएर अपराधीहरू फरार हुने लगायतका विभिन्न चुनौतीहरू पनि छन्। यहाँ कैलाली जिल्लामा आउनुभन्दा पहिलाको कैलाली जिल्लाको सुरक्षा अवस्था र यहाँ आइसकेपछि यहाँ आफैले मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ?
सुरक्षा चुनौती त उनै हुन् जुन पहिले थिए, खुला सिमाना, बढ्दो सहरीकरण, खुला सिमानाका कारणले हुने ट्रान्सपोर्टर क्राइमहरू, त्यस पश्चात लागु औषध दुर्व्यसनी, अवैध मदिरा, घरेलु हिंसा जस्ता कारणहरूले गर्दाखेरि हुने आपराधिक क्रियाकलापहरू एउटा, र अर्को चाहिँ चाँडै पैसा कमाउँ, इजी मनी, चाँडै पैसा कमाउँ, चाँडै धनी बनौँ भन्ने चाहनाले अपराध कर्मतिर उन्मुख हुने सानातिना गुन्डागर्दीको समस्या, यो नेपालको तराईसँग जोडिएका जिल्लाहरूको समस्या हो। ती समस्याहरू लगभग लगभग कैलालीमा पनि ती नै विद्यमान हुन्।
तर ती समस्याको निराकरण गर्नको लागि तपाईँ आइसकेपछिको थप प्रयासहरू के भइरहेका छन् कैलाली जिल्लामा चाहिँ?
होइन, यहाँ हामीले योजनाबद्ध हिसाबले प्रहरी परिचालन गरेका छौँ। पहिलो कुरो त मान्छेसँग मैले भेटघाटलाई बाक्लो बनाएको छु। मैले कार्यालयमा आउने सम्पूर्ण सेवाग्राहीसँग भेट्छु आफैले र भेटेर उहाँहरूका सुझावहरू लिन्छु, मैले उहाँहरूका कुराहरू सुन्छु र समस्या के हो। जस्तो यहाँ सुरुमा आउँदाखेरि मलाई सबैबाट के आयो भन्दाखेरि यहाँको समस्या भनेको लागु औषध, वेश्यावृत्ति, जुवा तास, अवैध मदिरा, घरेलु हिंसा र यौनजन्य हिंसा बढी छन् भन्ने कुरा आयो। त्यो संसार आइसकेपछि हामीले लागु औषधको विरुद्धमा हामी अलिक बढी सशक्त ढङ्गले उभियौँ र अहिले धेरै धेरै चाहिँ नियन्त्रणमा छ, पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ भनेर भन्दिनँ, तर पनि कारोबारीहरू भाग्नुपर्ने अवस्था सिर्जना भएको छ।
भनेपछि लागु औषध व्यवसायीहरू जस्तै विभिन्न अवैधानिक यौन धन्दाका गतिविधिहरू, अवैध मदिराका गतिविधिहरू अहिले नियन्त्रण छ, नियन्त्रण छ अथवा उनीहरू चाहिँ अब प्रहरीको सक्रियता बढ्यो भनेर उनीहरू अलिकति डराउनु पर्ने अवस्था यहाँले देख्नु भएको छ?
एउटा कुरा चाहिँ के हुन्छ भने म के निवेदन गर्छु भने अपराध तीन किसिमका हुन्छन्। एउटा चाहिँ प्रहरी सक्रिय भयो भने देखिने अपराध हुन्छ। सक्रिय भयो अपराध चाहिँ समाजमा भइराखेकै हुन्छ, तर निष्क्रिय भयो भने चाहिँ पुलिसले देख्दैन, समाजका मान्छेहरू पीडित भइरहेकै अवस्था हुन्छ, तर ती अपराधहरू घटिरहेका हुन्छन्। जस्तो लागु औषधका कुरा भए, वेश्यावृत्तिका कुराहरू भए, जुवा तासका कुराहरू भए, मदिराका कुराहरू भए, यी कुरा चाहिँ प्रहरी निष्क्रिय भयो भने यी सब समाजमा विद्यमान हुन्छन्, तर प्रहरीले देख्दैन, मान्छे पीडित भइरहेका हुन्छन्, यी समस्याहरू गुन्डागर्दी पनि भइरहेको हुन्छ, तर प्रहरी निष्क्रिय हुन्छ। र प्रहरी सक्रिय भइसकेपछि के हुन्छ भने लागु औषध पनि देखिन थाल्छ, बढीभन्दा बढी देखिन थाल्छ, सजग पनि हुन्छन्।
तिनीहरू पनि झन् सजग हुँदै जान्छन्, त्यसो।
र के हुन्छ भन्दाखेरि पुलिसको एक्सनबाट पनि देखिन्छ, पुलिसले बढीभन्दा बढी लागु औषध दुर्व्यसनीहरूलाई चाहिँ रोक्न थाल्छ, कारोबारी पक्राउ पर्न थाल्छन्, जुवा घरहरू नियन्त्रणमा आउँछन्, वेश्यावृत्ति भइरहेको हुन्छ त त्यो नियन्त्रणमा आउँछ, मुद्दा चल्न थाल्छ, पक्राउ पर्न थाल्छन्। भनेपछि प्रहरी सक्रिय भएपछि चाहिँ तिनै लुकेर बसेका समाजमा चाहिँ प्रहरीको निष्क्रियताका कारणले चाहिँ मौलाउँदै गएका अपराधहरू प्रहरीले पक्राउ गर्न थालेपछि देखिन्छ र प्रहरी सक्रिय भएपछि त्यो निराकरण हुन्छ। र अर्को चाहिँ प्रहरीको भूमिका नभइकन हुने अपराधहरू जस्तो आत्महत्या। आत्महत्यामा कसले कतिखेर आत्महत्या गर्छ भन्न सकिँदैन, प्रहरीको कुनै भूमिका हुन सक्दैन। खालि हामीले के गर्न सक्छौँ, एउटा चाहिँ जनचेतनाको स्तर बढाउन सक्छौँ र बेला बेलामा विभिन्न स्थानमा हामी चेतनामूलक कार्यक्रमहरू गर्न सक्छौँ। अर्को सवारी दुर्घटना, हामी सवारी दुर्घटना नहोस् भन्नका लागि चेक जाँच गर्न सक्छौँ, टाइम कार्ड प्रयोग गर्न सक्छौँ, तर त्यसका बावजुद पनि स्पिड नियन्त्रण, गति नियन्त्रण त गाडीको चालकले नै गर्नु पर्यो नि। गाडीको चालकले रोड कस्तो छ, कति स्पिडमा कुदाउनु पर्ने हो, रोडमा चाहिँ यात्रुहरूको चाप कतिको छ, सवारी चाप कतिको छ, अनि त्यसको हिसाबमा अनि त्यसपछि गएर चाहिँ रोड चाहिँ फर्निचरहरूको कतिको प्रयोग भएको छ, ट्राफिक लाइट लगायतका कुराहरू छन् कि छैनन्, ट्राफिक सिग्नलका कुरा छन् छैनन् भन्ने कुरा ध्यान दिएर चाहिँ सवारी चलाउने मान्छेले चलाइदियो भने प्रहरीले गरेको चाहिँ चेक जाँच, प्रहरीले गरेको चाहिँ स्पिड नियन्त्रणका प्रयासहरू सार्थक हुन्छन्, दुर्घटना कम हुन्छन्। भनेपछि प्रहरीको मात्रै हातमा नहुने अपराधहरू हुन्छन्।
अब जस्तै यहाँले जो प्रसङ्ग उठाइ पनि हाल्नुभयो, केही दिन अघि चाहिँ यहाँले चाहिँ जिल्ला प्रहरी कार्यालयमा नै एउटा पत्रकार सम्मेलन गरेर विभिन्न घटनाका सफलताहरू के केमा सफलता प्रहरीले पार्यो त्यो एउटा प्रतिवेदन पनि यहाँले सार्वजनिक गर्नुभयो। त्यही प्रतिवेदनमा एउटा आत्महत्याका घटनाहरू, विष सेवन गरेर आत्महत्या गर्नेका घटनाहरू र झुन्डिएर आत्महत्या गर्ने घटनाहरू चाहिँ धेरै देखिए। यसको चाहिँ निराकरण चाहिँ उनीहरू हुन त मान्छे आफैले गर्छ, तर यसको निराकरणको लागि चाहिँ प्रहरीले चाहिँ के त्यस्तो भूमिका अपनाउन सक्छ?
प्रहरीले सामान्य सचेतना कार्यक्रम त गर्न सक्ला, तर यो चाहिँ व्यक्तिगत समस्या, सामाजिक समस्या भएकोले गर्दा यो समाजका सबै मान्छेहरू यसमा सचेत हुनु चाहिँ जरुरी छ। मान्छेले आत्महत्या किन गर्छ, के कस्ता कारणले गर्छ भन्ने कुरालाई सामाजिक एउटा चाहिँ ह्युमेनिटेरियन एस्पेक्टबाट हेरेर अध्ययन गरेर समस्याको जड के हो त यो पत्ता लगाउनु जरुरी छ। यसको लागि चाहिँ प्रहरी
यसको समस्या चाहिँ के चाहिँ होला जस्तो अब यहाँ पनि अपराध अनुसन्धानमा धेरै लामो समयदेखि चाहिँ क्रियाशील पनि हुनुहुन्छ,
होइन, यो मानवशास्त्रको विषय हो। यो प्रहरीले सुरक्षा हाम्रो हिसाबले हेर्दाखेरि एउटा मान्छेले आत्महत्या गर्छ, आत्महत्याका विविध कारण हुन सक्छन्, हामीले विविध कारण हेर्छौँ, तर आत्महत्या गर्न चाहने मान्छेलाई आत्महत्या नगर्ने वातावरण सिर्जना चाहिँ सामाजिक समाजशास्त्रीले मात्र गर्न सक्छ। यसको लागि चाहिँ सामाजिक समाजशास्त्रीले अध्ययन गरेर एक्ज्याक्टली समाजमा सबै मान्छेले मनोवैज्ञानिक ढङ्गले काम गरेर समाजका सबै मान्छेलाई social security, human security, emotional security, family security जस्ता कुराहरू विभिन्न मान्छे यावत कुराहरूको सेक्युरिटी चाहन्छ।
सामाजिक मनोवैज्ञानिक ढङ्गबाट काम गर्नुपर्ने जरुरी हो।
त्यो सेक्युरिटीहरूबाट चाहिँ कहीँ कतै केही चुक भएको कारणले आत्महत्या गरे हुनसक्छ। अब यसको बारेमा हामीले यही कारणले हो र यसो गऱ्यो भने घट्छ भनेर मैले फ्याट्टै भनिहाल्ने अवस्था चाहिँ छैन।
जस्तै योसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रमहरू त्यस्तो अभियानहरू चाहिँ प्रहरीले चलाएको छ।
हामीले अब जस्तो अहिले चाहिँ विभिन्न इलाका प्रहरी कार्यालयहरूमा, जिल्ला प्रहरी कार्यालयमा सचेतनाका कार्यक्रमहरू भएको चाहिँ क्लिपहरू प्रसारण गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालयमा त्यो एलइडी टेलिभिजन राखेका छौँ। त्यसमार्फत हामीले चाहिँ सचेत बनाउन चाहिँ खोजिरहेका छौँ।
अब कैलाली जिल्ला अहिले सुदूरपश्चिम प्रदेशको राजधानी पनि हो, यहाँ थुप्रै भिआइपीहरूको चाहिँ आवत जावत पनि हुन्छ र यहाँ आफै स्वयं राजधानी पनि छ। यहाँ भिआइपीहरूको सुरक्षा व्यवस्थापनमा चाहिँ प्रहरीले कतिको सजग हुन्छ र कतिको सक्रियता चाहिँ छ?
होइन, भिआइपीको मुभमेन्टको हामीलाई प्रहरी प्रधान कार्यालयले जानकारी गराउँछ।
जिल्ला प्रशासन कार्यालयमा समेत गृह मन्त्रालयबाट जानकारी आउँछ। त्यसको आधारमा हामी चाहिँ आवश्यक सुरक्षा व्यवस्था मिलाउँछौँ,
भनेपछि ढुक्कका साथ यहाँ चाहिँ सुरक्षा व्यवस्था मिलाउन चाहिँ कैलाली प्रहरी चाहिँ तत्पर छ, तयार छ।
गर्छौँ।
यो चुनौती चाहिँ के छन् कैलाली जिल्लामा? यो सुरक्षाका चुनौती अथवा अपराध अनुसन्धान नियन्त्रण गर्नेका चुनौतीहरू चाहिँ पनि होलान् कि प्रहरीसित? के चाहिँ लाग्छ चुनौती चाहिँ यहाँलाई?
सुरक्षा भनेको कस्तो विषय हो भने अहिले तत्काल सुरक्षामा केही चुनौती छैन। एउटा घटना घटिदियो भने ठुलो चुनौती उत्पन्न हुन्छ, एकदम भल्नरेबल टपिक्स। जस्तो अस्ति यहाँनिर खप्तड गोल्ड कप फुटबल प्रतियोगिता हुँदै थियो, त्यसपछि त्यहाँनिर फुटबल भयो, रमाइलो वातावरण भयो, हामीले पनि हेऱ्यौँ, सबै रमाइलो मुडमा हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ त्यही बेला चाहिँ के थियो भने महोत्सवको सिजन पनि थियो, यहाँ सबैतिर महोत्सवहरू चलिरहेका थिए, मान्छे रमाइरहेका थिए, एकदम मान्छे फेस्टिभ मुडमा थिए। अचानक के भइदियो भने अत्तरियामा त्यो महोत्सव स्थलदेखि अलिकति बाहिर एकजना दुईटा समूहको झगडा भयो, एकजनाको मृत्यु भयो।
झगडा भयो एकजना
तत्काल एकैछिनमा चाहिँ एकदम शान्तपूर्ण सबै कुरा भइरहेको ठाउँमा सुरक्षा चुनौती आयो, एकजना मान्छेको मृत्यु भयो, एकजना युवाको। त्यसैले सुरक्षा चुनौती भनेको
दीर्घकालीन भन्नाले तत्काल आउन सक्छ, जतिखेर पनि आउन सक्छ।
कुनै पनि बेला आउन सक्छ, त्यसको लागि तयारी हुने हो हामीले। किनभने कुन बेला कुन मान्छेको मन मस्तिष्कमा के छ भन्ने कुरा पढ्न नसकिने हुनाले हामीले हरबखत तयार हुनुपर्छ। चुनौती छैन भनेर सुतेर बस्ने अवस्था छैन र चुनौतीको लागि तयार चाहिँ हुनुपर्छ र सकेसम्म घटना नघटोस् भनेर प्रहरीको मुभमेन्ट, जस्तो प्रहरीको बढी चेक जाँच भयो भनेर अघि पनि एकछिन कुरा निक्लियो। हामीले चेक जाँच किन गऱ्यौँ भने जस्तो प्रहरीले चेक जाँच गर्दै गर्दाखेरि कतिपय सडकमा यात्रा गर्नुहुने महानुभावहरूलाई कष्ट भएको पनि हुनसक्छ, तर त्यो हाम्रो रहर होइन, त्यो बाध्यता हो
त्यो जनताकै लागि यहाँहरूले गरिराख्नु भएको छ, उनीहरू सुरक्षित हुनु भन्ने पनि प्रहरीको पनि चाहना हो।
जनताको लागि। यहाँनिर सेन्स अफ सिक्युरिटी एउटा भनाइ के छ भन्दाखेरि असुरक्षित भएर बाँच्नुभन्दा सुरक्षित हुनका लागि केही समय कम्प्रोमाइज गर्नु राम्रो हुन्छ। सुरक्षित हुनका लागि कतिखेर के हुने, कमसेकम पनि के भने पुलिसको चेक जाँच छ, जहाँ पनि पुलिसले चेक गर्छ, जताबाट गए पनि पुलिसको उपस्थित छ भनिसकेपछि अपराधिक मनस्थिति भएका मान्छेहरूको मुभमेन्ट कम हुन्छ होला। अब सबै अपराधिक मान्छे को अपराधी को निरपराधी निधारमा लेखिएको हुँदैन, त्यसले गर्दा हामीले ऱ्यान्डममा चेक गर्नु परेको हुन्छ। त्यसमा पनि हामी के गर्छौँ भने सपरिवार हिँडेका मान्छेहरू हेर्दाखेरि चाहिँ गुन्डा फटार जस्तो नदेखिने मान्छेहरू, सज्जन मान्छेहरूलाई हामीले सकेसम्म उहाँहरूलाई चाहिँ सामान्य सोधेर पठाउने गर्छौँ। तर सर्टेन शङ्का लाग्ने, शङ्का घेरामा पर्ने खालका मान्छेहरूलाई हामी चेक गर्छौँ। तर प्रत्येक मान्छेलाई हुलियाकै आधारमा गलत भन्न सकिँदैन, तर चेक त गरिएको हुन्छ, त्यसले झिन्झ्याट हुन गएको हुन्छ। तर त्यो चेक जाँचले के चाहिँ हुन्छ भन्दाखेरि अपराधिक मनोवृत्ति भएका मान्छेहरू समाजमा प्रवेश गर्न सक्दैनन्, अपराध र घटनास्थललाई टाढा बनाउन सकिन्छ।
जस्तै अब के पब्लिकहरूमाबाट पनि के आरोपहरू पनि यहाँहरूलाई लाग्ने गरेको छ, जस्तै यो चेकिङकै कुरा यहाँले गरिहाल्नुभयो होइन, यो चेकिङका क्रममा चाहिँ अनावश्यक रूपमा जस्तै कागजात हेर्नु अथवा मापसे चेक गर्नुको सट्टा पनि अनावश्यक रूपबाट चाहिँ विभिन्न चाहिँ पैसाहरू पनि असुल गर्ने लगायतका अन्य आरोपहरू पनि, अनावश्यक दुख दिएका आरोपहरू पनि जनता माझबाट लाग्ने गरेका छन्। यहाँलाई चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
पैसा असुल गर्ने भन्ने कुरा त अब ट्राफिकले राजस्व लिन सक्ला ट्राफिक रुल भायोलेसन गरेकोमा, र अन्यको हकमा त मैले बारम्बार भन्ने गरेको छु, नेपाल प्रहरीले दिने कुनै पनि सेवा कुनै पनि स्थानमा निःशुल्क हुन्। कसैले कसैलाई कुनै प्रहरीलाई कुनै सेवा दिए बापत वा लिए बापत पैसा तिर्नु पर्दैन। यदि कसैले माग्छ भने त्यसको जानकारी मलाई गराउनु हुन अनुरोध गर्दछु, कारवाही गर्छु म।
तपाईँ तत्कालै कारवाही अब जस्तै यहाँले चाहिँ विभिन्न प्रकारका घटनाहरू हुन्छन्, विभिन्न प्रकारका मान्छेहरू थुनिन्छन्, समातिन्छन् र यसमा कहिलेकाहीँ प्रहरीलाई दबाब पनि आउने गरेको छ। यो यहाँको मात्रै होइन, यो देशव्यापी रूपमा विभिन्न क्षेत्रमा यस्ता घटनाहरू, दबाबका कार्यक्रमहरू हुने गर्छन्। यहाँलाई चाहिँ राजनीतिक दबाब अथवा विभिन्न सामाजिक रूपबाट कतिको चाहिँ टेलिफोन आउने गर्छन्, कतिको भनसुनका कुराहरू चाहिँ आउँछन्, यहाँलाई चाहिँ के छ?
सामान्य फोन त आउँछन् होला, त्यो फोन आउनु कुनै ठुलो कुरा होइन,
जस्तै त्यो मेरो मान्छे हो, छोडिदिनु पर्यो, मिलाइदिनु पर्यो भन्ने कुराहरू चाहिँ
त्यो त दबाब होइन नि त। त्यो त कुनै पनि मान्छेले आफ्नो मान्छेलाई यो मान्छे के हो, यसरी पक्राउ परेको रहेछ, यो मान्छे निर्दोष हो कि दोषी हो, भनेर सोध्नु त पायो नि त, त्यो त सूचनाको हक पनि हो नि त। त्यसलाई दबाबको रूपमा लिनु भएन, तर आफ्नो काम चाहिँ दुरुस्त गर्नु पर्यो। यदि निर्दोष मान्छे छ भने निर्दोषलाई थुन्नु भएन, दोषी मान्छेलाई छोड भनेर त कसैले भन्दै भन्दैन नि।
दोषी चाहिँ उम्किनु भएन।
जस्तो हामीले अस्ति अरुण भट्ट भाइको त्यो मर्डरको सिलसिलामा 7 जना मान्छे समात्यौँ, कसैले पनि हामीले छोड भएन नि त। समातेका 7 जनाका मान्छेका पनि बाबुआमा हुनुहुन्थ्यो होला, आफन्त थिए, तर कसैले भयो भने दोषीलाई छोड भनेर त कसैले भन्दैन नि। निर्दोष नफसोस् भनेर चाहिँ भन्नुहुन्छ, त्यसलाई दबाबको रूपमा लिनु भएन। निर्दोष नफसोस् भने त हाम्रो पनि सिद्धान्त हो नि, प्रमाणको अभावमा 100 अपराधी छुटुन् तर एक निर्दोष नफसोस् भनेर हामीले भन्ने गरेका छौँ।
जस्तै दोषी मान्छेलाई पनि अलिकति त्यसलाई केही खुकुलो पारिदिनु पर्यो भन्ने दबाब चाहिँ आउँछ कि आउँदैन?
त्यस्तो आउँदैन। अनुसन्धानमा त कम्प्रोमाइज हुँदैन, मुद्दाको अनुसन्धानमा हेर्नुहोस्
त्यस्ता दबाबलाई यहाँ मान्न तयार पनि हुनुहुन्न र मानिनु पनि हुँदैन।
दबाब मान्नु नै हुँदैन। कानुन बमोजिमका कामहरू गर्न दबाब मानेर चाहिँ दबाबमा आएर काम गर्नु पनि हुँदैन।
यो सीमा क्षेत्रमा जस्तै अब धनगढी लगायतका अन्य जस्तै विभिन्न सीमानाकाहरू छन्, यहाँ हिजोका दिनमा छोटी भन्सार कार्यालयहरू थिए तर अहिले ती छैनन्। त्यहाँ प्रहरी बिटहरू पनि छन्, तर पनि अब विभिन्न ग्रामीण क्षेत्रमा चाहिँ अहिले अब भारतबाट अवैधानिक रूपमा विभिन्न प्रकारको जस्तै ब्रोइलर कुखुरादेखि लिएर अन्य थुप्रै सामानहरू चाहिँ अवैध रूपमा ओसार पसार भइरहेका छन्। यसको नियन्त्रणमा प्रहरी कतिको सक्रिय छ र अन्य बिटहरूको प्रहरीको सक्रियलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
अघिल्लो आर्थिक वर्षमा प्रहरीले अवैध तरिकाले नेपाल भित्रिएका सामानहरू पक्राउ गरेर भन्सार लगभग 26 लाख बराबरको सामान भन्सार बुझाएको थियो। र यो आर्थिक वर्षको अहिलेसम्ममा हामीले 1 करोड 45 लाखभन्दा बढीको सामान पक्राउ गरेर अवैध भन्सार छलीका सामान पक्राउ गरेर भन्सार बुझाइसकेका छौँ। यसैबाट थाहा हुन्छ कि हामी अवैध क्रियाकलापप्रति कति स्ट्रिक्ट छौँ भन्ने कुरा। कुनै पनि हालतमा राज्यको राजस्व छल्ने कामलाई प्रहरीले मौलाउन दिँदैन। तर कुरो के हो भन्दाखेरि खुला सिमाना, त्यसपछि गएर जनशक्ति कम, साधन स्रोतको अभावले सबै ठाउँमा सबै उसमा चाहिँ भिजिलेन्ट हुन नसकेको होला, तर प्रहरीले देखिदेखि तस्करी हुन चाहिँ दिँदैन।
तर पछिल्लो समयमा चाहिँ यो जस्तै ब्रोइलर कुखुराहरू चाहिँ अत्याधिक मात्रामै भित्रिने गरेको छ। प्रायःजसो नेपालीहरूले पनि त्यो व्यवसाय गरेका छन्। त्यहाँभन्दा सस्तो जस्तै नजिकै बजारहरूमा पनि सुपथ मूल्यमा तिनीहरू भारतीय व्यापारी आफै पनि कुखुराहरू चाहिँ भित्र्याउने गरेका छन्। यसले गर्दा नेपाली व्यापारीहरू पनि मारमा छन्। पटक पटक यस्ता कुराहरू यहाँहरूले पनि सुन्नुहुन्छ र हामी कहाँ पनि त्यस्ता कुराहरू आइरहेका चाहिँ हुन्छन्। यसलाई चाहिँ नियन्त्रण गर्ने प्रयास चाहिँ भएको छ।
मैले अस्ति पनि भनेको थिएँ, मैले अहिले सार्वजनिक मुद्दामा हामीले चाहिँ कुखुरा मात्र नष्ट गरेर मान्छे नसुध्रेकोले गर्दा कुखुरा ल्याउने मान्छे समेत सार्वजनिक मुद्दा चलाइदिएको छ हामीले। अहिले दुनियाँ छ, अहिले पनि 5-7 वटा मुद्दा दर्ता भएको छन्, अहिले तत्कालै छन्। कुरो के भने उता सस्तो छ भन्दाखेरि पनि यदि बर्ड फ्लू भित्रियो भने इन्डियाको बिहार उडिसामा बर्ड फ्लू छ अहिले, त्यो कुखुरा भित्रिएर यहाँ बर्ड फ्लू फैलियो भने यहाँ अरबौँको हाम्रा किसानहरू, नेपाली किसानहरूको लगानी डुब्छ। जुन नेपाली किसानहरूले आफ्नो लगानी गरेका छन् त्यो डुब्ने भएको कारणले गर्दा इन्डियामा सस्तो छ भन्दैमा त्यसरी कुखुरा आउन दिइँदैन।
तर ती सामानहरू ओसार पसारमा चाहिँ अब विभिन्न सीमानाकाहरूमा जस्तै घुमा प्रहरी लगायतको अन्य बिटहरूको सँग पनि मिलोमतोमा पनि तस्करी हुन्छ भन्ने र कैलालीमा पटक पटक यस्ता समाचारहरू चाहिँ आउने गरेका छन्। यसमा चाहिँ यहाँको भनाइ के छ?
विगतमा हुन्थ्यो होला, अहिले छैन।
अब छैन,
अहिले किन छैन भने अहिले त मैले रिजल्ट भने नि, 26 लाख रुपियाँ जुन बराबरको सामान एक आर्थिक वर्षमा भन्सार बुझाइएको थियो त्यो अहिले आर्थिक वर्ष सकिएकै छैन। अहिले पनि आर्थिक वर्ष सकिनको लागि फागुन, चैत, वैशाख, जेठ, असार 5 महिना बाँकी नै छ। 1 करोड 45 लाख बराबरको भन्सार छलीका सामान समातेर हामीले भन्सार बुझाएको छ।
लक्ष्य समयमै पुरा गरिसकेका छ।
लक्ष्य होइन, अघिल्लो सालको आर्थिक वर्षको लक्ष्य त 26 लाख मात्रै हो बुझाएको, अहिले हामीले 26लाई 1 करोड 45 लाख पुर्याइसक्यौँ। भनेपछि हामी तस्करीप्रति जिरो टोलरेन्स नराखेको भए त यो लक्ष्य हासिल हुँदैन थियो होला। त्यसैले गर्दा तस्करीलाई कुनै पनि हालतमा
तस्करी नियन्त्रण भयो, ती सामानहरू भन्सार गए, राजस्व बढ्यो।
राजस्व बढ्यो।
अब यो जस्तै अहिले यो नेपाल प्रहरीले प्रहरी साझेदारी अभियानहरू पनि चलाइरहेछ, विभिन्न गाउँ गाउँमा विभिन्न समितिहरू गठन गरिरहेछ। यसको खास उद्देश्य चाहिँ के हो? यो अभियान चाहिँ कसरी सञ्चालन भइरहेछ?
समयअनुसार हेर्नुहोस्, प्रहरी हिजो 2012 सालमा स्थापना हुँदाखेरि प्रहरी चाहिँ एक फोर्सको रूपमा रहेको थियो, राज्यको एउटा शक्तिको रूपमा। बिस्तारै प्रहरी चाहिँ जनतासँग जानु पर्दो रहेछ, अनुसन्धानमा जनताको महत्त्व चाहिँ बुझिँदै गयो, जनताको सहयोग चाहिँदो रहेछ भनेपछि सामुदायिक प्रहरीको सुरुवात भयो। समुदायसँग प्रहरी घुल्नु पर्दो रहेछ, मिल्नु पर्दो रहेछ, समुदायलाई टाढा राखेर प्रहरीको काम सफल हुँदैन भन्ने बुझेर कुनै बेलामा अग्रजहरूले सामुदायिक प्रहरीको व्यवस्था गर्नुभयो। सामुदायिक प्रहरीले आफ्नै हिसाबले काम गर्दै जाँदाखेरि प्रहरीलाई त्यतिले मात्र पुग्दैन, बिस्तारै अब थप नयाँ कन्सेप्ट ल्याउनु पर्यो, अझ अझ भित्रिनु पर्यो भनेर पुलिस my friend भन्ने कन्सेप्ट आयो। प्रहरी जनताको साथी हो, बाबु नरौ, रुनु हुँदैन, पुलिस आउँछ भन्ने हाम्रो समाजमा त्यो होइन है।
उसले चाहिँ अब हामीलाई सहयोग गर्छ,
प्रहरी चाहिँ हाम्रो साथी हो, तिमीलाई डर लाग्यो भने प्रहरीलाई खबर गर, प्रहरीसँग नडराउ भन्ने भावना ल्याउनुपर्छ भन्ने सोच भएर पुलिस my फ्रेन्डको कन्सेप्ट ल्याइयो। त्यस पश्चात पुलिस my फ्रेन्डको कन्सेप्ट आउँदै गर्दाखेरि मुस्कानसहितको प्रहरी भनेर आयो। प्रहरीकामा आउँदाखेरि मान्छे पीडित आउँछ, प्रहरीकामा जेनरली कोही पनि आउन चाहँदैन, कुनै न कुनै समस्या नपरिकन मान्छे आउँदैन। र प्रहरीकामा आएको मान्छे पीडित मान्छेको मुस्कान हराएको हुन्छ, उसको अनुहारबाट हाँसो हराएको हुन्छ। प्रहरी कार्यालयमा आइसकेपछि उसको कुरा राम्ररी सुनेर, उसको समस्या सुल्झाएर उसको गुमेको मुस्कान फिर्ता ल्याउने प्रहरी सेवा चाहियो भन्ने हिसाबले त्यो हिसाबले जानुपर्छ भनेर मुस्कानसहितको प्रहरी सेवा ल्याइयो। यस्तो प्रहरी सेवा जहाँ मुस्कान गुमेका मान्छेहरू आउन् र सेवा प्राप्ति पश्चात घर फर्किँदा हाँसेर फर्किउन्, मुस्कानसहितको प्रहरीको कुरा आयो। त्यसै गरी अहिले तत्काल अब त्यसपछि के भयो भन्दाखेरि हामीले थप चेन्ज गर्ने क्रममा समुदायको सहयोगले मात्र हुँदैन, अब अपराध अनुसन्धान गर्नका लागि, समाजलाई चाहिँ सुरक्षित बनाउनका लागि
समूह सँगसँगै मिलेर जानुपर्छ,
समाज र प्रहरीको बिचमा साझेदारी हुनु पर्यो। केमा भन्दाखेरि अपराध नियन्त्रण, रोकथाम, अनुसन्धान, शान्ति सुरक्षा अमन चयन कायम गर्ने जस्ता कुराहरूमा समाज समुदायसँग साझेदारी हुनु पर्यो। समुदायमा को को छन्? महिला, पुरुष, विद्यार्थी, स्कुल, स्थानीय तह। त्यो भएर साझेदारीको सबैभन्दा तल्लो तह भनेको के हो भन्दाखेरि स्थानीय तह आयो, सरकारको स्थानीय तह। स्थानीय सरकार भनेपछि नगरपालिका, गाउँपालिकासँग हाम्रो सम्झौता पत्रमा हस्ताक्षर भयो। त्यसपछि विभिन्न ठाउँमा वडा समितिहरू गठन गरियो, जिल्ला समिति गठन गरियो, त्यहाँबाट वडा समिति गठन गरियो, त्यहाँबाट अहिले स्कुल समितिहरू गठन गरिँदैछन्, बिस्तारै टोल समितिहरू गठन हुन्छ। पुलिसको टोल टोलमा चाहिँ साझेदार समितिहरू हुन्छन् जसले चाहिँ प्रहरीसँग साझेदारी गर्छन् शान्ति सुरक्षा अमन चयन कायम गर्न, सूचना सङ्कलन र सूचना प्रवाह गर्न, अपराध नियन्त्रण र रोकथाम गर्न, अनुसन्धान गर्न। भनेपछि अब बिस्तारै यो चाहिँ के कन्सेप्टमा आयो भन्दाखेरि अब शान्ति सुरक्षा दिने काम प्रहरी एक्लैले सक्दैन, किन समाज भेग भइसक्यो, अब भेग भइसक्यो, यहाँ धेरै ठुलो पपुलेसन ग्रोथ भइसक्यो। अब समाजसँग साझेदारी गर्नै पर्छ शान्ति सुरक्षाको कुरामा, हामीले बुझ्नुपर्छ। अब समुदायको साझेदारी चाहिन्छ, अपनत्व चाहिन्छ। पुलिस भनेको समुदायको अपनत्वले
अगाडि बढ्ने चाहिँ।
अगाडि बढ्ने संस्था हो भन्ने कुरा बुझेर समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम अहिले सुरुवात भएको छ। भनेपछि यी सबै कार्यक्रम
तर यस्ता अभियानहरू छन् जस्तै प्रहरी मेरो साथी, मुस्कानसहितको प्रहरी, अब अहिले प्रहरी साझेदारी कार्यक्रममा आइरहेछ होइन। यस्ता चाहिँ अभियानहरू चाहिँ पटक पटक चल्ने गरेका हुन्छन्। जस्तै प्रहरी प्रमुख को चेन्ज सँगसँगै पनि यी नयाँ अभियानहरू पनि आउने गर्छन्। तर यो अभियानहरू केही समय चल्छन् र त्यसपछि त्यसको प्रभावकारिता चाहिँ गौण हुँदै जान्छ भन्ने आरोपहरू पनि आउँछ। यो प्रहरी साझेदारी कार्यक्रम पनि त्यस्तै हुने त होइन कतै?
यस्तोहरू हेर्नुहोस्, सामुदायिक प्रहरी हराएको छैन, अहिले पनि सामुदायिक प्रहरी छ, त्यसको कन्सेप्टमा काम भइरहेको छ। र पुलिस my friend भन्ने कुरामा गौण भएको होइन, काम भइरहेछ। किनभने त्यो एकपटक त्यसलाई चाहिँ पुलिसलाई पनि भिजाउनु थियो, जनतालाई पनि त्यसमा बाँकी पुऱ्याउनु थियो र युद्ध स्तरमा कामहरू गरियो। जब पुलिस सबैले बुझिसके, जनताले पनि त्यो पुलिस my friend भन्ने कुरा कन्सेप्ट बुझिसकेपछि त्योभन्दा अगाडि बढेको मात्रै हो। जसरी हामी एक कक्षामा पढ्छौँ, एक कक्षामा पढेको कुरा आज हामीले मास्टर्स गरिसक्दाखेरि एक कक्षामा पढेका सबै कुरा हामीलाई आउँदैन।
के के त्यस्ता
त्यसका चुरो कुरो मर्म, मूल मर्म हामी लिन्छौँ।
सम्झिनै पर्ने कुरा मात्रै सम्झिँदा
जस्तो हामीले म्याथमेटिक्स एसएलसी पढ्दाखेरि ए प्लस बीको whole square is equal to A square plus 2ab plus B square भनेर पढ्यौँ र त्यतिखेर पढ्दाखेरि हामीले त्यसलाई ट्रिगोनोमेट्रिक हिसाबले त्यसलाई प्रुभ गर्न सिक्थ्यौँ, प्रुभ गर्थ्यौँ। आज हामीले मास्टर्स गऱ्यौँ, आफ्नो आफ्नो पेसामा लाग्यौँ, त्यो ट्रिगोनोमेट्रिकल्ली प्रुभ गर्ने कुरा चाहिँ हामीले बिर्स्यौँ, तर ए प्लस बीको होल स्क्वायरको formula A square plus 2ab plus B square हामीले बिर्सेका छैनौँ।
त्यो चाहिँ बिर्सिँदैन।
भनेपछि त्यो पुलिस my फ्रेन्डको, कम्युनिटी पुलिसिङको, त्यसपछि गएर तपाईँको चाहिँ मुस्कानसहितको प्रहरी व्यवस्थाको मूल मर्म लिएर ती मर्महरूलाई अँगाल्दै यो समुदाय प्रहरी साझेदारी कार्यक्रम सुरुवात भएको हो। तिनीहरूको मर्म मर्न दिएको छैन। यो कार्यक्रममा मुस्कानसहितको प्रहरी व्यवस्था पनि छ, यो पुलिस my friend पनि छ र सामुदायिक प्रहरी पनि छ। भनेको समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेको कुनै बेलामा सुरुवात भएको सामुदायिक प्रहरी, त्यस पश्चातको मुस्कानसहितको प्रहरी, पुलिस my friend लगायतका सम्पूर्ण पुलिसका चाहिँ क्याम्पेनहरूको मूल मर्मलाई क्यारी गरेर सुरुवात गरिएको।
सुरुका अभियानहरू टिक्दै चाहिँ नयाँ नयाँ अभियानहरू आउँदै गएर फेरि पनि आउन सक्छन्। त्यसो भए
यसलाई भोलि मूल मर्म लिने, जसरी एक कक्षा पास गरेपछि दुई कक्षामा गइन्छ नि, भोलि सामुदायिक प्रहरी साझेदारी कार्यक्रमलाई चाहिँ सबैतिरबाट चाहिँ ओके गराएर चाहिँ योभन्दा अगाडि बढ्नुपर्ने फिल भएपछि अर्को कार्यक्रम आउन सक्छ।
केही दिन पहिलाको एउटा यहाँलाई घटना पनि स्मरण गराउँ। अदालतबाट एकजना कैदी फरार भएर अर्को दिन चाहिँ यहाँहरूले नै त्यसलाई समात्नुभयो, नियन्त्रण पनि ल्याउनु भयो। अब यहीँनिर चाहिँ प्रहरीकै नजिकबाट चाहिँ एउटा अपराधी अथवा एउटा कैदी फरार हुनलाई प्रहरीको सफलता भन्ने कि समाज पछि भागिसकेपछि समात्नलाई सफलता चाहिँ भन्ने?
यसमा कस्तो हुन्छ भने अपराधी भनेको उसको धर्म नै भाग्न खोज्ने हो, धर्म नै भाग्न खोज्ने हो। उसले भाग्ने प्रयास गर्छ, उसलाई भाग्न नसक्ने व्यवस्था गर्नुपर्छ। त्यही कारणले अधिकृतको जिम्मा अधिकृतले लिएर गएको हो नि त। त्यो कारणले छानबिन समितिको गठन भएर सम्बन्धित अधिकृतले लापरवाही गरेको देखेकोले निजलाई कारवाही भइरहेछ। जो पुलिसको हिरासतमा आउँछ उसलाई सुरक्षितसँगले राख्ने व्यवस्था गर्नुपर्ने हो। नगरेपछि, जिम्मेवार अधिकृतले नगरेपछि निजलाई कारवाही हुने कुरा
हरेक बिटमा हरेक प्रहरीले चाहिँ आफ्नो काममा चाहिँ कटिबद्ध हुनैपर्छ।
हुनैपर्छ। तर एउटाले गल्ती गर्यो त्यो भाग्यो भनेर हामी चुप लागेर बस्दैनौँ, हामी खोज्छौँ, नभेटेसम्म खोज्छौँ र हामी भेटेरै छौँ,
खोज्नु पनि भयो, भेट्नु पनि भयो त्यो घटना पनि।
हामी भेट्छौँ। किनभने तत्काल प्रहरी परिचालनको हामीसँग योजना छ। कुन ठाउँबाट कसरी मान्छे भाग्यो भने कसरी, कुन ठाउँबाट कसरी मान्छे भाग्दाखेरि कुन कुन ठाउँमा नाकाबन्दी गर्नुपर्छ, कसरी प्रहरी परिचालन गर्नुपर्छ भन्ने कुराको योजना बनाएका छौँ र त्यो योजनाअनुसार हामी परिचालन गर्छौँ र भाग्ने मान्छेहरूलाई पक्राउ गर्नुपर्ने मान्छेलाई सकेसम्म हामी पक्राउ गर्छौँ।
केही दिन पहिला यो देशमा रहेका जुन एनसेलका टावरहरू छन्, यसमा चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ विस्फोटका घटनाहरू भए र एनसेलका टावरहरू पनि ध्वस्त भए, केही मानवीय क्षति पनि भयो। कैलालीमा त सायद त्यस्तो घटना भएको छैन, तर पनि थप यहाँ सुरक्षा चुनौती हुनसक्छ। यसको लागि प्रहरीले आफ्नो चाहिँ योजना चाहिँ कतिको प्रभावकारी बनाइरहेको छ र कतिको प्रभावकारी बनाउनेछ?
हामी निगरानीमा छौँ, हामीले निगरानी गरिरहेका छौँ। यस्ता घटना हुँदैन भन्ने होइन, हुन्छन्, हुन सक्छन्, जहाँ पनि हुनसक्छ। गलत तत्त्वहरूले यस्ता किसिमका अप्रिय घटनाहरू जहाँ पनि घटाउन सक्छन्। त्यसैले हामी सकेसम्म सजग र सतर्क रहने हो। जिल्ला सुरक्षा समिति एज अ होल, जिल्ला सुरक्षा समिति कैलाली यसमा अत्यन्त संवेदनशील छ। केन्द्रबाट आएका निर्देशनहरू छन्, प्रदेश स्तरबाट आएका निर्देशनहरू छन् र जिल्ला सुरक्षा समितिले यी सबै निर्देशनहरू र प्राप्त भएका सम्पूर्ण सूचनाको आधारमा आवश्यक सुरक्षा योजना बनाएर सुरक्षाकर्मी परिचालन गरेको छ, सूचना सङ्कलन गर्न मान्छे खटाएको छ।
कैलाली जिल्लामा थुप्रै प्रहरी चौकीहरू छन्, इलाका प्रहरी कार्यालयहरू छन्। हामीसित चाहिँ साधन स्रोतको एकदमै अभाव छ र साधन स्रोत नहुँदाखेरि, विशेष गरेर सवारी साधन नहुँदाखेरि प्रहरीसित चाहिँ घटनास्थलमा चाहिँ पुग्न प्रहरीलाई बडो समस्या चाहिँ हुने गरेको छ। कैलाली जिल्लाको एउटा यहाँ प्रहरी प्रमुख भएको नाताले पनि ती साधन स्रोतको परिपूर्तिको लागि पनि सम्बन्धित निकायमा यहाँको चाहिँ भूमिका के कतिको छ र के कतिको हुन्छ?
हेर्नुहोस्, प्रहरीका आवश्यकता असीमित हुन्छन्, किनभने चुनौती बढ्या बढै छन्, चुनौती घट्ने लक्ष्य छैन। आपराधिक मान्छेहरूको आपराधिक मानसिकता बढेको बढै छ, त्यसैले चुनौती बढिरहन्छन् र आवश्यकताहरू 100% पुरा गर्न कसैले पनि सक्दैन। अभावहरू छन्, नभएका होइनन्, तर यस्तो पनि होइन कि कामै गर्न नसक्ने अवस्थामा पनि छैनन्। हामी कामै गर्न नसक्ने अवस्थामा छैनौँ, हामी काम गर्न सक्ने अवस्थामा छौँ। होला अलिकति बढी स्ट्रेसफुल कन्डिसन होला, तर राज्यले दिएका साधन स्रोतहरू यथेष्ट नहोलान्, पर्याप्त नहोलान्, तर
थोरै आवश्यकता परिपूर्तिको लागि चाहिँ छ।
आवश्यकता परिपूर्ति गर्न, प्रहरी परिचालन गरेर उचित परिणाम प्राप्त गर्नलाई अहिलेसम्म पुग्ने नै छ। केही कुरा कमी कमजोरीहरू भनेको जस्तो हाम्रो दरबन्दी जनशक्तिको कुरा, हाम्रो जनशक्तिको कुरा 100% कहिले पुरा हुनै सक्दैन।
प्रहरी चौकीका भवनहरू छैनन्।
त्यो त बन्दैछ, जस्तो बनिरहेका छन्, राज्यले बनाइदिइरहेको अवस्था छ। राज्यका लिमिटेसन्सहरू, राज्यका आवश्यकताहरू अन्य पनि धेरै छन्। राज्यका ले चाहिँ हेर्नुपर्ने स्थान धेरै छ। चौकीहरू, प्रहरीका कार्यालयहरू पनि प्रायोरिटीमा छन्, विकास निर्माण योजनाहरू पनि प्रायोरिटीमा छन्। भनेपछि नभएका होइनन्, छन्, राज्यले दिइराखेको छ दिन सक्ने अवस्था भएसम्म। र कतिपय अवस्थामा हामीले भएकोलाई अप्टिमम प्रयोग पनि गरेका छौँ।
अन्तिममा चाहिँ टेलिभिजन हेरिरहनुभएका दर्शक र युट्युब च्यानल मार्फत पनि यो कार्यक्रम प्रसारण हुन्छ। टेलिभिजनमा हाम्रो अन्तर्वार्ता हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ भन्न छुटेको कुरो के छ भने यहाँले छोटकरीमा भन्न सक्नुहुन्छ।
कैलाली जिल्लामा शान्ति सुरक्षा अमन चयन कायम गर्ने कार्यमा नेपाल प्रहरीलाई आम दर्शकहरूको, आम नागरिकको, आम सर्वसाधारणको, यस स्थानका सम्पूर्ण तह तबका, सम्पूर्ण पेसा व्यवसाय, सम्पूर्ण चाहिँ सेक्टरमा, विविध सेक्टरमा लाग्नुभएका सम्पूर्ण नागरिकहरूको सहयोगको जरुरत छ। त्यसका लागि प्रहरी उहाँहरूसँग नियमित साझेदारी गर्न तयार छ। म जिल्ला प्रहरी कार्यालय प्रमुखको हिसाबले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्रहरीका कुनै कमी कमजोरी भएमा कृपया यहाँहरूको लागि जिल्ला प्रहरी कार्यालयको ढोका सदैव खुल्ला छ। यहाँहरूको महत्त्वपूर्ण सुझावको लागि जिल्ला प्रहरी कार्यालयमा म सदैव तयार नै छु। र सबैभन्दा ठुलो कुरा यो समाजलाई अपराधरहित, अपराधमुक्त शान्ति सुरक्षालाई कायम राख्नका लागि यहाँहरूबाट समयमा प्राप्त सूचनाले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले आपराधिक क्रियाकलापका सूचनाहरू, आपराधिक व्यक्तिका सूचनाहरू, आपराधिक घटना घट्न लागेको छ भन्ने सम्भावना छ भन्ने लागेमा तत्काल प्रहरीलाई जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि कार्यक्रम आजको बहसमा आएर आफ्नो विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा म बाबा टेलिभिजनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, कार्यक्रम आजको बहस आजलाई यति नै। आज हामीले कैलाली जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्थाका विषयमा कैलाली जिल्लाका प्रहरी प्रमुख एसपी आभूषण तिमल सिन्हासँग कुरा गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका माझ यहाँहरूमाझ आउने नै छौँ। हस् त, नमस्कार।